फेरिए पनि जन्म घर र थर, चेलीलाई प्यारो आफ्नै माइती घर। दर्शकवृन्द, आगामी बडा दशैंको फुलपाती यानि कि असोजको 13 गते सोमबारदेखि प्रदर्शन हुन लागेको चलचित्र माइती घर प्रदर्शन हुन्छ या हुँदैन भन्ने अन्यल समाप्त भएको छ। किनभने चलचित्रका निर्माता रोहित अधिकारीले आज सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै उक्त कुराको पुष्टि गर्नुभएको छ। स्ट्याटसमा लेखिएको छ, भोलिदेखि आफ्नै कर्ममा आउने हप्ता ट्रेलर रिलिजको औपचारिक कार्यक्रम माइती घर असोज 13। दर्शकवृन्द, मिलन तामाङको लेखन तथा निर्देशनमा तयार भएको चलचित्रलाई रोहित अधिकारी फिल्म्सको ब्यानरमा निर्माण गरिएको हो। फिल्ममा धीरज मगर, प्रकाश सपुत, केदार घिमिरे, उपासना सिंह ठकुरी, श्यामाश्री शेर्पा लगायतको अभिनय छ। रबिन शेरचन र धीरज तामाङ निर्माता रहेको फिल्मका कार्यकारी निर्माता ईश्वर श्रेष्ठ र निरज कटुवाल हुन्। फिल्मको एक शीर्ष गीत बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर सार्वजनिक भइसकेको छ। उक्त गीत सार्वजनिक भइसके पश्चात फिल्मको गीतमा टिकटक र रिल्स भिडियोहरू धमाधम बनिरहेका छन्। त्यसै कारणले पनि फिल्मको हाइप चुलिएको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा राम्रो कमाई गर्ने अपेक्षा गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली माइती घर चलचित्रसँग जोडिएका हरेक सानो ठुलो अपडेट थाहा पाउनको लागि यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।